हेलो एभ्रिवान, नमस्ते। Welcome back to my YouTube channel. म चाहिँ स्नेहा गुरुङ।
Hi, I'm Kusum.
आज चाहिँ हामीले हजुरहरू सामु मुकबाङ भिडियो लिएर आइसकेको छु। थकाली सेट घरमै बनाएको हामी दुईजनाले। आज चाहिँ हामीसँग के के छ भन्दाखेरि भात, चिकन ग्रेभी, गुन्द्रुक साँधेको, न्युरो, अचार, आलु बोडीको तरकारी। हेर्नु होला एकचोटि।
अनि राजमा,
अनि यता राजमा, यता दही अनि काँक्रा सलाद।
सलाद।
भन्दै ढिलो नगरिकन हामी सुरु गर्छौँ है गाइजहरू। पानीबाट सुरु गरौँ न त। खाना है।
ग्वाम कि ग्वाम खाने।
थोरै यसमा भयो, खाना है। First bite. के यम्मी छ?
तर भयो। तपाईँहरू हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूसँग पनि केही खानेकुरा लिएर हेर्नु होला है, पछि भोक लाग्ला।
के यम्मी छ गाइजहरू है।
सबै यस्तो दामी भयो साँच्चैकै।
मिठो। गुन्द्रुक साँधेको पनि यस्तो मिठो भयो है।
दामी।
लोकल न्युरो है गाइजहरू, यो लोकल न्युरो।
न्युरो कस कसलाई मनपर्छ? गुन्द्रुक त धेरै जसलाई मनपर्छ होला तर।
हो, गुन्द्रुक त सबैको फेभरेट हो क्या। कुन खाने कुन खाने भयो क्या, यति धेरै आइटम भएर।
सबै मिक्स गर्दा गोलभेडाको अचार भएपछि कोही बेला त मासु पनि चाहिँदैन।
गोलभेडाको अचार पनि फेरि टक्क मिठो, मेरो एकदमै मन पऱ्यो कि।
सबै दामी भयो साँच्चै।
हजुरहरू पनि घरमै बनाएर यसरी खानु होला। थकाली सेट एकदमै मिठो भएको छ, टेस्टी भएको छ एकदमै।
रेस्टुरेन्ट थप गर्दै अब हामीले।
हो है।
सबै अर्ग्यानिक बारीकै।
अर्ग्यानिक खानुपर्छ।
भात खाँदा मेरो एउटा बानी चाहिँ नराम्रो के हो कि घाँटीमा अड्किन्छ जति बेला नि।
खाना सर्ख। यो पनि लोकल हो है गाइजहरू। मलाई नै हाल्छु है।
कुन कुन भिडियो लिएर आमा अब हजुरहरूले कमेन्टमा हामीलाई सजेस्ट गरिदिनु ल।
अबको नेक्स्ट भिडियो
के को भिडियो कि च्यालेन्ज, अब च्यालेन्जमा हार्दो रहेछ स्याड।
तपाईँको फेभरेट तरकारी के हो?
मेरो त सबै मनपर्छ मलाई त।
मलाई चाहिँ सबै मनपर्छ।
गुन्द्रुक चाहिँ एकदमै फेभरेट हो।
मलाई उस चाहिँ मन पर्दैन बरु।
के?
काउली।
ए काउली।
फेरि ब्रोकाउली चाहिँ मनपर्छ, काउली मन पर्दैन। काउली मन किन किन मनै पर्दैन।
गाइजहरू अल्छी नगरिकन बनायो भने घरमै एकदमै मिठो बनाएर खान सकिन्छ। यस्तो पनि बच्यो, यो पनि खानु पनि हेल्दी एन्ड मिठो।
हेल्दी पनि, मेन त हेल्दी। रेस्टुरेन्टतिर त राम्रोसँग थाहा नै हुँदैन अब के के मिक्स हुन्छ।
घरको चाहिँ हेल्दी, घरमै बनाएर खानुहोस् है गाइजहरू, हजुरहरू पनि हामी जसरी।
दामी भयो। स्पाइसी लभर को को होला? दामी।
दामी भएको छ गाइजहरू। गाइजहरू योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने हेरिदिनु होला कृष्ण गुरुङको युट्युब च्यानलमा।
लाइक कमेन्ट सेयर सबै गरिदिनु। मैले त भात भ्याएँ अब।
एकदम मिठो भयो।
कति
एकदमै मिठो हो।
मासु चाहिँ मलाई हड्डी मासु र नि हड्डी मिक्स भएको मनपर्छ।
मासु कस्तो भयो?
मिठो दामी।
चाहिँ मैले बनाएको।
दामी भयो, सब दामी भयो। सबै जान्नुपर्छ क्या है। लास्ट।
मेरो लास्ट पिस। सबै कुरा एकदमै मिठो है।
भिडियोको लागि भने जस्तो लागेर, तर साँच्चै हो, हाम्रो प्लेट हेरेर पनि थाहा हो।
र दही खाऊँ न त है।
खाना भए अब हामी
दही
भात पचाउनु पर्यो नि।
गाइसहरू हामीले खाना खाएर भ्याइसक्यो। खाना चाहिँ एकदमै टेस्टी थियो। हजुरहरूलाई कस्तो लाग्यो आजको हाम्रो मुकबाङ भिडियो? हामीले चाहिँ एकदमै इन्जोय गर्यो, यम्मी भयो है।
दामी, सबै दामी भयो।
सबै एकदमै
थाली हेरेर पनि थाहा हुन सक्छ होला कतिको मिठो भयो थियो भनेर।
थाल सबै भित्रिएछ,
खाली केही बाँकी छैन।
एकदमै मिठो भयो। जसले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. र यदि मेरो च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने Please like, comment, share and subscribe गरिदिनु होला। यति भन्दै आजको भिडियोलाई हामी यहाँ इन्ड गर्न चाहन्छु भन्दै अब नेक्स्ट भिडियोमा भेटौँला।
बाई।